नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई टिएससी नेपालमा। शिक्षक सेवा तयारी गरेर बसिरहनुभएका सम्पूर्णको लागि फेरि आज एउटा अर्को नमुना सेट लिएर आएको छु। परीक्षा एकदमै नजिक आइसकेको छ र सेट अन्तर्गत रहेर तपाईहरूले आफ्नो मूल्याङ्कन गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ साथीहरू, यहाँभन्दा पछाडि चाहिँ सायद शिक्षक सेवा तयारी सम्बन्धी प्रथम पत्रको लागि विषयवस्तु नआउन सक्छ, किनकि इक्जाम आइसकेको छ। यदि तपाईहरूको चाहना छ भने चाहिँ केही दुई तिनवटा सेटहरू चाहिँ यदि तपाईहरू चाहनुहुन्छ भने चाहिँ म प्रस्तुत गर्नेछु। होइन भने चाहिँ यहाँभन्दा पछाडि चाहिँ सेकेन्ड पेपरको तयारी साथसाथै चाहिँ अध्यापन अनुमति पत्रको तयारी सम्बन्धी विषयवस्तु लिएर म उपस्थित हुनेछु। तपाईहरूको चाहना के कस्तो छ त्यसको बारेमा हामीलाई अवश्य पनि कमेन्ट गर्नुहोला। र भिडियोमा कुनै पनि कमजोरीहरू पत्ता लगाउनु भयो भने चाहिँ हामीलाई कमेन्ट गर्नुहोला। र वास्तवमा चाहिँ हाम्रो भिडियो पक्कै पनि सान्दर्भिक छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाइदिनु होला। र भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ भिडियोलाई अवश्य एउटा लाइक गरिदिनु होला। र आजको सेट अन्तर्गत रहेर तपाईहरूले कतिवटा प्रश्न मिलाउन सफल हुनुभयो त्यसको बारेमा पनि हामीलाई जानकारी अवश्य दिनुहोला भन्दै सुरु गरौँ साथीहरू आजको विषयवस्तु। पहिलो प्रश्न रहेको छ, सन् 1994 मा बृहस्पति ग्रहमा ठोकिएर चकनाचुर भएको पुच्छ्रे तारा कुन थियो? अप्सनहरू Edmund Levy, Edmund Halley, Shoemaker Halley, Shoemaker Levy. र साथीहरू तपाईहरूले चाहिँ मैले प्रश्नहरू पढिसक्दा चाहिँ आफ्नो उत्तरको अनुमान लगाइसक्नुहोला र त्यसको टिपोट पनि गर्नुहोला र पछि चाहिँ अब मैले उत्तर भनिसकेपछि सच्याउनु होला, यदि बिग्रियो भने, मिल्यो भने त मिलिहाल्यो। यसै अनुसार रहेर तपाईहरूले चाहिँ आजको प्रश्नबाट कति प्रश्न मिलाउनु भयो अन्तिममा चाहिँ हामीलाई अवश्य कमेन्ट गर्नुहोला। र यसको सही एन्सर पक्कै पनि तपाईहरूले मिलाइसक्नु भएको छ भन्ने म आशा गर्दछु। र यसको सही उत्तर रहेको छ अप्सन घ, सुमेकर लेभी चाहिँ सन् 1994 मा बृहस्पति ग्रहमा ठोकिएर चकनाचुर भएको एउटा पुच्छे तारा थियो। दोस्रो प्रश्न, रोम कुन महादेशमा पर्ने सहर हो? रोम कुन महादेशमा पर्ने सहर हो भनिएको छ। अप्सनहरू रहेका छन् उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, युरोप। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ, युरोप महादेशको चाहिँ इटलीमा पर्ने सहर हो रोम है। रोम चाहिँ इटलीको एउटा सहर हो जुन चाहिँ युरोप महादेशमा पर्दछ। तेस्रो प्रश्न, सुन उत्पादनमा ख्यातिप्राप्त सहर जोहानेसबर्ग कुन महादेशमा पर्दछ? सुन उत्पादनमा ख्यातिप्राप्त सहर जोहानेसबर्ग कुन महादेशमा पर्दछ? अप्सनहरू रहेका छन् अस्ट्रेलिया महादेश, अफ्रिका महादेश, युरोप महादेश र उत्तर अमेरिका महादेश। पक्कै पनि साथीहरू तपाईहरूले यसको पनि उत्तर मिलाइसक्नु भएको छ होला भन्ने म आशा गर्दछु। र यसको सही उत्तर रहेको छ अप्सन ख, अफ्रिका है। अफ्रिका महादेशमा चाहिँ जोहानेसबर्ग भन्ने ठाउँ चाहिँ जो चाहिँ सुन उत्पादनमा ख्याति प्राप्त छ त्यो ठाउँ चाहिँ अफ्रिका महादेशमा पर्दछ। र साथसाथै अफ्रिका महादेशमा सुन तथा हिरा उत्पादनमा चाहिँ सबै महादेशभन्दा चाहिँ अफ्रिका महादेश चाहिँ अगाडि रहेको देखिन्छ। सुन तथा बहुमूल्य सुन तथा हिरा उत्पादनमा चाहिँ अफ्रिका महादेश सबै महादेशभन्दा अगाडि रहेको महादेश हो। चौथो प्रश्न, दिपेन्द्र शिखर कुन जिल्लामा पर्दछ? अप्सनहरू इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा। पक्कै पनि तपाईहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ इलाम है। दिपेन्द्र शिखर चाहिँ इलाम जिल्लामा पर्छ र जसलाई चाहिँ श्री अन्तु डाँडा भनेर पनि चिनिन्छ। दिपेन्द्र शिखरलाई चाहिँ अर्को नाममा श्री अन्तु डाँडा भनेर पनि चिनिने गर्दछ। पाँचौँ प्रश्न, चमेलिया नदी कुन नदीको सहायक नदी हो? पक्कै पनि साथीहरू चमेलिया नदी कुन नदीको सहायक नदी हो भनिएको छ। अप्सनहरू रहेका छन् मोहना, कर्णाली, भेरी, महाकाली है। सबैभन्दा साथीहरू पहिला चाहिँ तपाईहरूले के गर्नु पर्यो भन्दा सहायक नदी चाहिँ प्राय प्रथम स्तरको नदीको मात्रै हामीले सहायक नदीहरू बारेमा अध्ययन गर्नुपर्दछ। बाँकी दोस्रो तेस्रो स्तरको नदीहरू चाहिँ त्यसरी सहायक नदीको बारेमा चाहिँ पढ्नुपर्ने देखिँदैन। त्यसकारण चाहिँ तपाईँहरूले चमेलिया नदी कुन नदीको सहायक नदी हो भनेर भनेको छ, मिलाइसक्नु भएको छ होला। र यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ, जो चाहिँ चमेलिया चाहिँ महाकाली नदीको सहायक नदी रहेको छ। नेपालमा चाहिँ मेन गरेर चाहिँ तपाईँहरूको तीनवटा नदी सप्तगण्डकी, सप्तकर्णाली र सप्तकोशीको चाहिँ विशेष गरेर चाहिँ सातवटा सातवटा चाहिँ सहायक नदी छुट्याएर हामीले अध्ययन गरिरहेका छौँ भने महाकाली चाहिँ पहिलो स्तरको नदी हो, तर चाहिँ यसको सहायक नदी नै पढ्नुपर्छ भनेर चाहिँ यसरी छुट्याएको छैन। तर पनि चाहिँ कुनै कथम कदाचित यस्तो प्रश्नहरू सोधिन सक्छ, त्यसकारण पनि तपाईँहरूले अध्ययन गर्नुहोला। चमेलिया नदी चाहिँ महाकाली नदीको सहायक नदी हो है साथीहरू। छैटौँ प्रश्न, नेपालमा सर्वप्रथम स्नातकोत्तर गर्ने महिला को हुन्? नेपालमा सर्वप्रथम स्नातकोत्तर गर्ने महिला को हुन्? अप्सनहरू जयकला देवी, बानिरा गिरी, बिनु लोहनी, प्रभा बस्नेत। पक्कै पनि साथीहरू यसको पनि तपाईँहरूले सही उत्तर टिपोट गरिसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन क, जयकला देवी चाहिँ नेपालमा सर्वप्रथम स्नातकोत्तर अर्थात् डिग्री गर्ने महिला हुन् है। सातौँ प्रश्न, अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग भएको छ? अप्सनहरू अप्सन क ब्राह्मी, ख पाली, ग रञ्जना, घ देवनागरिक। देवागरी मात्रै लेखिएको छ साथीहरू, यो देवनागरिक हुनुपर्ने हो है। यसमा चाहिँ प्रिन्ट मिस्टेक भएछ, देवनागरिक भनिएको छ। पक्कै पनि तपाईँहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन ख पाली भाषा रहेको छ है। अशोक स्तम्भमा भएको शिलालेखमा चाहिँ पाली भाषाको प्रयोग गरिएको छ, अर्थात् पाली भाषामा उक्त शिलालेख लेखिएको छ। आठौँ प्रश्नतर्फ लागौँ। नेपालमा हालसम्म कति मुलुकसँग दोहोरो करमुक्त सम्झौता भएको छ? अप्सनहरू 9, 10, 11, 12। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नुभयो होला। र यसको सही उत्तर रहेको छ अप्सन ग 11 देशसँग चाहिँ नेपालको हालसम्म चाहिँ दोहोरो करमुक्त सम्झौता भएको छ। नौ प्रश्न, नेपालमा चिया क्षेत्र भनी घोषित जिल्ला कतिवटा छन्? अप्सनहरू 2वटा, 3वटा, 4वटा, 5वटा। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको टिपोट लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ 5वटा, जुन चाहिँ राजा वीरेन्द्रले चाहिँ घोषित गरेका थिए 5वटा जिल्लालाई चिया क्षेत्र घोषणा भनी। र साथीहरू तपाईँहरूले चाहिँ यो 5वटा जिल्ला के के हुन् हामीलाई कमेन्ट गर्नुपर्ने छ है त साथीहरू। दशौँ प्रश्न, परमाणु सिद्धान्तका पिता भनेर कसलाई भनिन्छ? अप्सनहरू John Dalton, Michael Faraday, Sir Isaac Newton, Charles Darwin. पक्कै पनि साथीहरू यसको पनि तपाईँहरूले सही उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ए अर्थात् जोन डाल्टनलाई चाहिँ परमाणु सिद्धान्तका पिता भनेर चिनिन्छ। 11औं प्रश्न, प्रथम अन्तरिक्ष यात्री युरी गागरिन कुन देशका नागरिक हुन्? अप्सनहरू बेलायत, रसिया, अमेरिका, फ्रान्स। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन बी रसिया। 12औं प्रश्न, सार्क संस्कृत केन्द्र कुन देशमा रहेको छ? अप्सनहरू रहेका छन् भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर चाहिँ श्रीलङ्का रहेको छ। सार्क संस्कृति केन्द्र श्रीलङ्का, संस्कृत श्रीलङ्का भनेर याद गर्नुहोला। त्यस्तै अन्य अप्सनहरू बारेमा छलफल गरौँ। भारत भन्नुहुन्छ भने चाहिँ सार्क विपद व्यवस्थापन को केन्द्र चाहिँ अथवा कार्यालय भारतमा रहेको छ। पाकिस्तानमा चाहिँ सार्क ऊर्जा केन्द्र चाहिँ पाकिस्तानमा रहेको छ भने बङ्गलादेशमा चाहिँ सार्क कृषि उद्योग सायद बङ्गलादेशमा रहेको छ। नेपालमा त थाहै छ तपाईँहरूलाई चाहिँ सार्कको सचिवालय नेपालमा रहेको छ भन्ने कुरा चाहिँ।
13औं प्रश्न, निम्नमध्ये कुन मुलुकमा नेपालको राजदूतावास छैन? अप्सनहरू इजिप्ट, बहराइन, ओमन, लिबिया। पक्कै पनि साथीहरू तपाईहरूले उत्तरको टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ, लिबियामा चाहिँ नेपालको राजदूतावास छैन भने बाँकी इजिप्ट, बहराइन र ओमनमा चाहिँ नेपालको राजदूतावास रहेको छ। 14औं प्रश्न, विश्वको पहिलो मास्क मुक्त देश कुन हो? विश्वको पहिलो मास्क मुक्त देश कुन हो भनिएको छ। अप्सनहरू इजरायल, भारत, जर्मनी, भुटान। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क है। विश्वको पहिलो मास्क मुक्त देश चाहिँ अप्सन क इजरायल रहेको छ। 15औं प्रश्न, H1N3 bird flu मानिसमा देखा परेको देश कुन हो है, अथवा बर्ड फ्लू मानिसमा देखा परेको देश कुन हो भनिएको छ। पाकिस्तान, चीन, क्यानाडा, बेलायत। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ख, चीनमा चाहिँ बर्ड फ्लू चाहिँ मानिसमा पनि देखा परेको थियो। 16औं प्रश्न, शिक्षा खण्डबाट प्रश्न सुरु भएको छ। अब्राहम मास्लोका अनुसार मानिसका आवश्यकताहरूलाई कतिवटा क्रमागत तहहरूमा विभाजन गरिएको छ? अप्सनहरू 5 तह, 6 तह, 7 तह, 8 तह। पक्कै पनि तपाईहरूले आफ्नो उत्तरको अनुमान अथवा टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क, 5 तह है। अब्राहम मास्लोले चाहिँ मानिसका आवश्यकताहरूलाई चाहिँ 5 तहमा क्रमागत रूपमा विभाजन गरेका छन्। 17औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा देहायको मध्ये कुनलाई मानेको छ है? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षा देहायको मध्ये कुन तहलाई मानेको छ, अर्थात् आधारभूत शिक्षा कुन तहलाई मानेको छ? अप्सनहरू बाल विकासदेखि कक्षा 8सम्म, कक्षा 1 देखि 8सम्म, कक्षा 1 देखि 5सम्म, कक्षा र अन्तमा अन्त अप्सन रहेको छ बाल विकासदेखि कक्षा 5सम्म। पक्कै पनि साथीहरू तपाईहरूले यसको उत्तर चाहिँ मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख, कक्षा 1 देखि चाहिँ कक्षा 8सम्मको लागि चाहिँ आधारभूत तह भनेर मानेको छ। त्यहाँभन्दा पहिला पनि चाहिँ बाल विकासको तह छ एउटा, जुन चाहिँ 4 वर्ष पुरा गरेका बालबालिकालाई चाहिँ 1 वर्ष दिइने शिक्षालाई चाहिँ बाल विकास शिक्षा अथवा पूर्व प्राथमिक शिक्षा भनेर भनिन्छ। 18औं प्रश्न, जीवन विस्तारको प्रारम्भिक जग विकासको दृष्टिकोणबाट कस्तो हुन्छ? जीवन विस्तारको प्रारम्भिक जग विकासको दृष्टिकोणबाट कस्तो हुन्छ भनिएको छ। अप्सनहरू सामान्य, सरल, क र ख दुवै, घमा चाहिँ जटिल भनिएको छ। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान गरिसक्नु भएको छ होला र यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ, जो चाहिँ जटिल। जीवन विस्तारको प्रारम्भिक जग विकासको दृष्टिकोणबाट कस्तो हुन्छ भन्दा जटिल हुने गर्दछ। 19औं प्रश्न, यौवनावस्थाको विशेषता कुन होइन? दिएका मध्ये यौवन अवस्थाको विशेषता कुन होइन भनिएको छ। छोटो समयावधि, खप्टिएको समयावधि, सङ्क्रमणको स्थिति, नकारात्मक चरण। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ। म सँगसँगै तपाईहरूले पनि उत्तरको प्र्याक्टिस गर्नुहोला र यसको सही उत्तर रहेको छ अप्सन ग, सङ्क्रमणको स्थिति चाहिँ यौवन अवस्थाको विशेषता होइन है त। 20औं प्रश्न, पहिले नै निश्चित गरिएको पाठ्यक्रम केही पनि नजान्ने ठानिएका विद्यार्थीहरूलाई अरूका बासी पुराण घोकाउने प्रक्रिया औपचारिक शिक्षा हो भने त्यसको ठिक विपरीत सिकारुहरूको सुसुप्त प्रतिभाको कदर गर्नु उनीहरूकै शिक्षा हो, यो भनाइ कसको हो भनिएको छ। अप्सनहरू रहेका छन् Coombs, Everett Remer, Ivan Illich, Paulo Freire. पक्कै पनि साथीहरू तपाईहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है, पाउलो फ्रेरेको चाहिँ यो भनाइरहेको छ। र साथीहरू यो भनाइलाई चाहिँ तपाईँहरू एकचोटि फेरि पनि किताबमा हेर्ने कोसिस गर्नुहोला। यसमा थोरै प्रिन्टिङ मिस्टेक भएको जस्तो मलाई अनुभव भएको छ।
सम्भवतः नभएको होला, तर पनि तपाईँहरूले एकचोटि चेक गर्दैमा चाहिँ केही बिग्रदैन, एकचोटि चेक अवश्य पनि गर्नुहोला है त। 21औं प्रश्न, नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? अप्सनहरू सन् 1999, सन् 2004, सन् 2009 र सन् 2001 देखि। पक्कै पनि यसको पनि तपाईँहरूले उत्तर टिपोट गरिसक्नुभयो र यसको सही उत्तर रहेको छ अप्सन ख, सन् 2004 देखि चाहिँ फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात नेपालमा गरिएको थियो। 22औं प्रश्न, विकासले परिपक्वता र अनुभवहरूको परिणामस्वरूप आउने प्रगतिशील कर्मिक परिवर्तनलाई बुझाउँछ भनी परिभाषित गर्ने वैज्ञानिक को हुन्? अप्सनहरू हर्लक, स्किनर, वुडवर्थ र जिन पियाजे। पक्कै पनि तपाईँहरूले यसको उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क, हर्लकका अनुसार चाहिँ विकासले परिपक्वता र अनुभवहरूको परिणामस्वरूप आउने प्रगतिशील कर्मिक परिवर्तनलाई बुझाउँछ भनी परिभाषित गरेका छन्। 23औं प्रश्न, निम्नमध्ये कुन तत्त्वले सिकाइको दरमा प्रभाव पार्दछ? अप्सनहरू स्थानान्तरण, अभ्यास, प्रेरणा, पुनर्बल। पक्कै पनि तपाईँहरूले यसको पनि उत्तर अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ, पुनर्बलले चाहिँ सिकाइको दरमा प्रभाव पार्ने गर्दछ भनेर भनिएको छ। 24औं प्रश्न, निम्नमध्ये कुन तत्त्वले सिकाइको थालनी गर्दछ? पुनर्बल, प्रेरणा, अभ्यास, स्थानान्तरण। पक्कै पनि सजिलो प्रश्न रहेको छ, मिलाइसक्नुभयो होला भन्ने म आशा गर्दछु र यसको सही उत्तर रहेको छ अप्सन ख, प्रेरणा है। प्रेरणाले चाहिँ कुनै पनि कुराहरूको सिकाइको थालनी गर्दछ। 25औं प्रश्न, शास्त्रीय सम्बन्धन सिकाइको विशेषता कुन हो? देखाएको मध्ये शास्त्रीय सम्बन्धन सिकाइको विशेषता कुन हो? उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण, सिआरको स्वतः प्राप्ति, माथिका सबै। पक्कै पनि उत्तर अनुमान लगाइसक्नुभयो र आफ्नो कपीमा पनि टिपोट गरिसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन घ, माथिका सबै चाहिँ, अर्थात् शास्त्रीय सम्बन्धन सिकाइको विशेषता चाहिँ उद्दीपक सामान्यीकरण पनि हो, उद्दीपक विभेदीकरण पनि हो र सिआरको स्वतः प्राप्ति पनि शास्त्रीय सम्बन्धन सिकाइको विशेषता अन्तर्गत पर्दछ। 26औं प्रश्न, पाठ्यक्रमका विषयवस्तुलाई तहगत आधारमा सङ्गठन गर्नु कस्तो सङ्गठन हो? अप्सनहरू लम्बीय सङ्गठन, क्षितिजीय सङ्गठन, वलयाकार सङ्गठन र माथिका कुनै पनि होइनन्। पक्कै पनि तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क, लम्बीय सङ्गठन चाहिँ पाठ्यक्रमका विषयवस्तुलाई तहगत आधारमा गरिने सङ्गठन रहेको छ। 27औं प्रश्न, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 ले आधारभूत तहमा मातृभाषालाई कुन रूपमा पठनपाठन गर्न सकिने व्यवस्था गरेको छ? अप्सनहरू विषयको रूपमा, माध्यमको रूपमा, विषय वा माध्यम दुवैको रूपमा, अनिवार्य विषयको रूपमा। पक्कै पनि तपाईँहरूले यसको पनि उत्तर मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग, विषय वा माध्यम दुवैको रूपमा चाहिँ मातृभाषालाई पठन पाठन गर्न सकिनेछ। 28औं प्रश्न, वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग देखाएको मध्ये कुन हो? पाठ्यान्तर क्रियाकलाप हुने दिन, शिक्षण अवधि, भौतिक लक्ष्य, विशिष्ट उद्देश्य। पक्कै पनि यसको पनि तपाईँहरूले उत्तर अनुमान लगाइसक्नुभयो र यसको सही उत्तर रहेको छ भौतिक लक्ष्य चाहिँ वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग चाहिँ देखाएको मध्ये पर्दछ। 29औं प्रश्न, आधुनिक शिक्षणमा शिक्षकको भूमिका कुन हुनुपर्दछ अर्थात् कस्तो हुनुपर्दछ भनिएको छ। अप्सनहरू सिकाइ प्रक्रियाको प्रबन्धकको रूपमा हुनुपर्दछ, सिकाइ प्रक्रियाको नेतृत्वकर्ताको रूपमा हुनुपर्दछ, सिकाइको मूल्याङ्कनकर्ता हुनुपर्दछ र शिक्षण सिकाइको प्रवर्तक हुनुपर्दछ भनिएको छ। पक्कै पनि मलाई लाग्छ यसको पनि तपाईँहरूले उत्तरको टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ख, आधुनिक शिक्षणमा चाहिँ शिक्षकको भूमिका सिकाइ प्रक्रियाको नेतृत्वकर्ताको रूपमा हुनुपर्दछ भनेर भनिएको छ। 30औं प्रश्न, परीक्षणमा विश्वसनीयता सुनिश्चितता हुने परीक्षाको किसिम कुन हो? परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो भनिएको छ। निबन्धात्मक परीक्षा, वस्तुगत परीक्षा, मौखिक परीक्षा, संक्षिप्त उत्तरात्मक परीक्षा। र पक्कै पनि साथीहरू यो प्रश्न पनि तपाईँहरूले मिलाइसक्नु भएको छ। अलिकति मात्रै सोच्नुभयो भने पनि यसको उत्तर तपाईँहरूले सजिलै मिलाउन सक्नुहुन्छ। र यसको सही उत्तर रहेको छ अप्सन ख, वस्तुगत परीक्षा चाहिँ परीक्षणमा विश्वसनीयता हुन्छ, किनकि यसको उत्तर पूर्वनिर्धारित हुन्छ, एउटै उत्तर हुन्छ र सटिक उत्तर हुन्छ। त्यसकारणले चाहिँ यसलाई चाहिँ परीक्षणमा चाहिँ विश्वसनीयता मानिन्छ। 31औं प्रश्न, बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात चाहिँ कुन संस्थाले गरेको हो भनिएको छ। अप्सनहरू युनेस्को, एनसिपिए, त्यस्तै विश्व शिक्षा मञ्च र रिभर भन्ने संस्थाले लेखिएको छ। पक्कै पनि तपाईँहरूले चाहिँ यसको उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ, रिभर भन्ने संस्थाले चाहिँ बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात गरेको छ। 32औं प्रश्न, शैक्षिक अनुसन्धान शिक्षाको क्षेत्रको अध्ययन तथा खोजी हो, यो कसको भनाइ हो? शैक्षिक अनुसन्धान शिक्षाको क्षेत्रको अथवा शिक्षा क्षेत्रको खोजी तथा अध्ययन हो भनेर कसले भनेका हुन् भनिएको छ। अप्सनहरू रहेका छन् Carter V Good, Munro, WM Travers, त्यस्तै क्रोफोर्ड भनिएको छ, क्रफोर्ड। र पक्कै पनि यसको पनि तपाईँहरूले उत्तर अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क, कार्टर भी गुडले चाहिँ यो शैक्षिक अनुसन्धान शिक्षा क्षेत्रको अध्ययन तथा खोजी हो भनी परिभाषित गरेका छन्। 33औं प्रश्न, विद्यालयमा आन्तरिक र बाह्य परीक्षा मूल्याङ्कन गर्ने प्रचलन कहिलेदेखि सुरु भएको हो? अप्सनहरू 2020, 2025, 2028 र 2030। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग, 2028 सालदेखि चाहिँ विद्यालयमा आन्तरिक तथा बाह्य मूल्याङ्कन अर्थात् परीक्षा मूल्याङ्कन गर्ने प्रचलित सुरु भएको थियो। 34औं प्रश्न, व्यवस्थापनका कार्यलाई योजना, सङ्गठन, कार्यान्वयन र नियन्त्रणका रूपमा कसले उल्लेख गरेका हुन्? अप्सनहरू जेम्स एल लुन्डी, ख जर्ज आर टेरी, ग हेनरी फेयोल, घ स्टेफेन र रबिन्स है, स्टेफेन रबिन्स। साथीहरू यो कलरमा अलिकति मिसम्याच भएछ, स्टेफेन रबिन्स हो लास्टको अप्सन। पक्कै पनि तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ, जर्ज आर टेरीले चाहिँ व्यवस्थापनका कार्यलाई योजना, सङ्गठन, कार्यान्वयन र नियन्त्रणको रूपमा हुन् भनी उल्लेख गरेका थिए। 35औं प्रश्न, कलेज अफ एजुकेसनले कुन प्रकारको तालिम सञ्चालन गरेको थियो है? कलेज अफ एजुकेसनले कुन प्रकारको तालिम सञ्चालन गरेको थियो भनिएको छ। अप्सनहरू सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, पुनर्ताजगी तालिम, क र ख दुवै। पक्कै पनि यसको उत्तर पनि तपाईँहरूले टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ, अर्थात् क र ख दुवै, सेवाकालीन तालिम र पूर्व सेवाकालीन तालिम चाहिँ कलेज अफ एजुकेसनले सञ्चालन गरेका तालिमहरू अन्तर्गत पर्दछन्। र साथीहरू प्राय यो क र ख दुवै, माथिका सबै भन्ने जुन अप्सनहरू आउँछन् नि, यस्तो अप्सनमा चाहिँ तपाईँहरू अलि बढी केयरफुल हुनुहोला, किनकि प्राय धेरै साथीहरूको बानी यो हुन्छ भन्दाखेरि चाहिँ अब माथिका सबै भनेपछि यो त माथिका सबै होला है भन्ने धारणा जान्छ र माथिका सबैमा प्राय टिक लगाएको देखिएको छ, लाउनुहुन्छ पनि। त्यसकारण चाहिँ यो क र ख दुवै अर्थात् माथिका सबै भन्ने अप्सनहरूलाई चाहिँ एक दुईटी एकदमै राम्रोसँग अध्ययन गरेर मात्रै अगाडि बढ्नुहोला भन्न चाहन्छु म। 36औं प्रश्न, कम्प्युटरबाट सुरु भएको छ प्रश्नहरू। तलका मध्ये डसमा आधारित नभएको अपरेटिङ सिस्टम कुन हो है? तलका मध्ये डिओएसमा आधारित नभएको अपरेटिङ सिस्टम कुन हो भनिएको छ। अप्सनहरू विन्डोज 3.11, Windows MC, Windows 98, Windows XP। पक्कै पनि तपाईहरुले कम्प्युटर अध्ययन गर्नुभएको छ भने मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ, विन्डोज XP चाहिँ डसमा आधारित भएको अपरेटिङ सिस्टम चाहिँ होइन है त। 37औं प्रश्न, इन्टरनेट प्रविधिमा प्रयोग हुने शब्दावली DNS को पुरा रूप के हो? इन्टरनेट प्रविधिमा प्रयोग हुने शब्दावली DNS को पुरा रूप के हो भनिएको छ। अप्सनहरू हेरौँ, distributed name system, dynamic name system, domain name system, data name system. पक्कै पनि साथीहरू उस्ता उस्तै लगभग लगभग उस्ता उस्तै अप्सनहरू यहाँ देखिएको छ, त्यसकारण तपाईहरू कन्फ्युज नहुनुहोला। पक्कै पनि कतिपय साथीहरूले मिलाइसक्नुभयो र यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है, डोमेन नेम सिस्टम हो। DNS को फुल फर्म चाहिँ डोमेन नेम सिस्टम है। इन्टरनेट भन्ने बित्तिकै तपाईहरूले डोमेन भन्ने सम्झिनुहोला, DNS अर्थात् डोमेन नेम सिस्टम रहेको छ। 38औं प्रश्न, आइसिटीले मुख्यतया कतिवटा क्षेत्रलाई प्रतिनिधित्व गर्दछ? आइसिटीले मुख्यतया कतिवटा क्षेत्रलाई प्रतिनिधित्व गर्छ भनिएको छ। अप्सनहरू रहेका छन् 1, 2, 3, 4। पक्कै पनि साथीहरू तपाईहरूले अध्ययन गर्नुभएको छ भने मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ख, दुईवटा है। आइसिटीले चाहिँ मुख्यतया दुईवटा क्षेत्रलाई प्रतिनिधित्व गर्दछ। 39औं प्रश्न, आर्थिक वर्ष 2064-65 देखि लागू गरिएको प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम लागू गरिएको जिल्लामा कुन पर्दैन भनिएको छ। आर्थिक वर्ष 64-65 देखि लागू गरिएको प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम लागू गरिएको जिल्लामा कुन पर्दैन भनिएको छ। अप्सनहरू मकवानपुर र मुस्ताङ, ललितपुर र काठमाडौँ, काभ्रे र डडेलधुरा, स्याङ्जा र सुर्खेत। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ, स्याङ्जा र सुर्खेत चाहिँ यो ओन ल्यापटप कार्यक्रम अन्तर्गत पर्दैन। बाँकीका अप्सनहरू चाहिँ ओन ल्यापटप कार्यक्रम अन्तर्गतका जिल्लाहरू रहेका छन्। 40औं प्रश्न, नेपालमा विद्युतीय कारोबार नियमावली कहिले जारी भएको? अर्थात् विद्युतीय कारोबार नियमावली कहिले जारी भएको भनिएको छ। विक्रमसम्म 2062, विक्रमसम्म 2063, विक्रमसम्म 2064, विक्रमसम्म 2065। पक्कै पनि तपाईहरूले यसको उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग, विक्रमसम्म 2064मा चाहिँ विद्युतीय कारोबार नियमावली जारी भएको थियो। भने तपाईहरूलाई विद्युतीय कारोबार ऐन पनि सोधिन सक्छ, जुन चाहिँ 2063मा लागू भएको थियो अथवा जारी भएको थियो। विद्युतीय कारोबार ऐन भन्यो भने 2063लाई सम्झनुहोला, विद्युतीय कारोबार नियमावली भन्यो भने चाहिँ 2064लाई सम्झिनुहोला है त। 41औं प्रश्न, नेपालको संविधान 2072 बमोजिम, अर्थात् नेपालको संविधान मात्रै पनि भन्दछ है, यसलाई 2072 भन्दैन। नेपालको संविधान बमोजिम शिक्षा सम्बन्धी हकलाई कति बुँदामा वर्गीकरण गरिएको छ? अप्सनहरू रहेका छन् 3, 4, 6, 5। पक्कै पनि मिलाइसक्नु भएको छ साथीहरू र यसको सही उत्तर रहेको छ अप्सन घ, नेपालको संविधानले चाहिँ शिक्षा सम्बन्धी हकलाई चाहिँ पाँचवटा बुँदामा अर्थात् पाँचवटा उपधारामा वर्गीकरण गरेको छ। धारा 31मा चाहिँ पाँचवटा उपधारा निर्माण गरेर चाहिँ शिक्षाको हकलाई व्याख्या गरेको छ। 42औं प्रश्न, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम कसले गर्दछ? अप्सनहरू राष्ट्रिय शिक्षा सल्लाहकार परिषदले, राष्ट्रिय शिक्षा समितिले, राष्ट्रिय शिक्षा परिषद शिक्षाले, त्यस्तै शिक्षक काउन्सिलले है त। पक्कै पनि यसको पनि तपाईहरूले उत्तर मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा पद्धतिले परिषदले है साथीहरू।
राष्ट्रिय शिक्षा परिषदले चाहिँ शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा चाहिँ नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम गर्दछ। 43औं प्रश्न, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा देहायको मध्ये को सदस्य रहँदैनन् भनिएको छ। अप्सनहरू प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय अधिकारी, इकाइ प्रमुख, जिल्ला प्रहरी प्रमुख। पक्कै पनि तपाईहरूले आफ्नो उत्तर अथवा आफ्नो क्वेसनको एन्सर टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ख, जिल्ला समन्वय अधिकारी चाहिँ रहँदैनन्। बाँकी चाहिँ प्रमुख जिल्ला अधिकारी, इकाइ प्रमुख र जिल्ला प्रहरी प्रमुख पनि रहने गर्दछन्। यो चाहिँ कुरालाई चाहिँ ध्यान दिनुहोला। 44औं प्रश्न, शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा सामान्य परीक्षामा प्राप्त अङ्कको कति प्रतिशत अङ्क गणना गरिने व्यवस्था छ? अर्थात् पछि गएर लिखित परीक्षामा अर्थात् अन्तर्वार्तासम्म जोडिने भनिएको छ। 100%, 75%, 50%, 30%। पक्कै पनि तपाईँहरूले उत्तर मिलाइसक्नुभयो होला र यसको सही उत्तर रही चाहिँ अप्सन ग 50% रहेको छ। अर्थात् शिक्षक सेवा आयोगको प्रथम पत्रमा तपाईँहरूले जति मार्क्स ल्याउनुहुन्छ त्यसको 50% मार्क्स चाहिँ गएर पछाडि जोडिने गर्दछ। 45औं प्रश्न, कुन विद्यालयको अनुमति, स्वीकृति एवं नियमन गर्ने कार्यक्षेत्र गाउँ नगरपालिकाको पर्दैन है? दिएका मध्ये चाहिँ कुन विद्यालयको अनुमति, स्वीकृति एवं नियमन गर्ने कार्यक्षेत्र चाहिँ गाउँ नगरपालिकाको पर्दैन भनिएको छ। अप्सनहरू कूटनैतिक नियोगबाट सिफारिस भई स्थापना भएका विद्यालय, सहकारी विद्यालय, गुठी विद्यालय, संस्थागत विद्यालय। पक्कै पनि साथीहरू यसको उत्तर तपाईँले मिलाइसक्नुभयो। अलिकति दिमाग लाउनु भयो भने मिलाइहाल्नुहुन्छ। सहकारी, त्यस्तै गुठी, संस्थागत विद्यालय चाहिँ यो चलिआएको विद्यालय भयो भने कूटनैतिक नियोगबाट सिफारिस भई स्थापना भएका विद्यालय चाहिँ यो गाउँ नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दैन। 46औं प्रश्न, दिएको श्रेणीमा तपाईँको बायाँबाट 12औं अक्षरको बायाँतर्फ पाँचौं स्थानमा कुन अक्षर पर्दछ भनिएको छ। यसको सही उत्तर पक्कै पनि तपाईँहरूले चाहिँ कपी कलम लिएर चाहिँ गर्ने कोसिस गर्नुहोला है। कपी कलममा तपाईँले प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि जान्नुहुनेछ। भिडियोलाई पज गरेर भए पनि प्र्याक्टिस गर्ने कोसिस गर्नुहोला। र यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। अब तपाईँ बायाँतर्फबाट गन्दै आउनुहोस् त, ABCDEFGHIJKL भनेपछि 12औं स्थानमा एल पर्यो होइन। एल पर्यो, 12औं स्थानमा एल परिसकेपछि त्यसपछि त्यसको बायाँतर्फ पाँचौँ स्थानमा जानुहोस् त, KJIHG चाहिँ एलबाट पाँचौँ स्थानमा जी पर्ने हुनाले चाहिँ यसको सही अप्सन चाहिँ अप्सन ख रहेको छ। यसलाई चाहिँ तपाईँहरूले कपीमा प्र्याक्टिस पक्कै पनि गर्नुहोला है त। 47औं प्रश्न, ए, बी र सीले कुनै काम 12, 16, 24 दिनमा गर्न सक्छन्। सबै मिलेर सुरु गरे 3 दिन पछाडि एले काम छोड्छ। त्यस्तै काम सकिनुभन्दा 3 दिन अगाडि बीले पनि काम छोड्छ भने पुरै काम सकिन कति दिन लाग्छ भनिएको छ। अप्सनहरू रहेका छन् 3 दिन, 6 दिन, 12 दिन, 9 दिन भनिएको छ। पक्कै पनि तपाईँहरूले यसलाई पनि आफ्नो कपीमा निकै टाइमसम्म प्र्याक्टिस गरेर मात्रै यसको एन्सर भन्ने कोसिस गर्नुहोला। मलाई आशा छ तपाईँहरूले पक्कै पनि भिडियो पज गरेर पनि फेरि रिटर्न आएर उत्तर मिलाइसक्नु भएको छ। र यसको सही उत्तर रहेको छ अप्सन घ, 9 दिनमा चाहिँ काम सक्दछन् बाँकी। 48औं प्रश्न, कति सङ्ख्याको 15%ले रु 60 हुन्छ भनिएको छ। अप्सनहरू 200, 300, 400 र 600 दिएको छ। पक्कै पनि तपाईँहरूले पनि मिलाइसक्नुभयो होला। भिडियो पज गरेर पनि आफ्नो कपीमा प्र्याक्टिस गरेर मिलाउने कोसिस गर्नुहोला। र यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ, 400 रहेको छ। 400को 15% चाहिँ 60 हुन्छ। सिम्पल छ, 400 इन्टु 15 भागा 100 गर्नुहोस्, अटोमेटिक तपाईँको एन्सर आइ नै हाल्छ।
49औं प्रश्नतर्फ जाउँ। छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनिएको छ। छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। जस्तै लास्टमा हेर्नुहोस् त एउटा वाट लेखिएको छ, त्यो सङ्ख्या तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। र यो प्रश्नलाई पनि तपाईँहरूले है त मैले एन्सर भन्नुभन्दा पहिला नै भिडियोलाई पज गरेर यो आन्सरलाई मिलाउने कोसिस गर्नुहोला केही टाइम दिएर। पक्कै पनि तपाईँहरूले भिडियो पज गरेर भए पनि आफ्नो एन्सर मिलाइसक्नु भएको छ। र यसको सही उत्तर चाहिँ अप्सन ग 1 हुन्छ, जहाँ वाट लेखिएको छ खाली ठाउँमा चाहिँ 1 हुन्छ। अब कसरी हुन्छ भन्नुहुन्छ भने चाहिँ यसमा प्रत्येक जुन माथिको प्रत्येक रोमा दुईवटा कोठाहरू छ, जस्तै 3 र 6, 4 र 9, 6 र 4 यसरी छुट्याइएको छ नि त। यो कस्तो छ भन्दा तपाईँहरूको स्क्वायर राखेको छ है। जस्तै 3 र 6 पहिलो रोमा चाहिँ 3 र 6 भनेको 3 6 कति हो, 36 हो है, जोडेको घटाएको होइन, अर्थात् 3 6 36 हो। 36 भनेको कति हो स्क्वायर, 6 को स्क्वायर। त्यस्तै सेकेन्डमा हेर्नुहोस् त 4 9 49, 49 भनेको 7 को स्क्वायर। त्यस्तै अर्कोमा हेर्नुहोस् त 6 4 64, 64 भनेको कति, 8 को स्क्वायर भने लास्टमा कति हुनु पर्यो, 9 को स्क्वायर आउनु पर्यो हामीलाई होइन। 9 को स्क्वायर भनेको कति हो त 81, 8 अगाडि छँदैछ, अब पछाडि 1 राख्यो भने कति भयो 81। त्यस कारणले 9 को स्क्वायर 81, सोही अनुसार अप्सन ग is right answer. आजको अन्तिम प्रश्न रहेको छ, नमिल्ने चित्र पत्ता लगाउनुहोस् भनिएको छ। र यी यस्ता प्रश्नहरू म जति पनि भन्ने गर्छु साथीहरू, तपाईँहरूले आइक्यू प्रश्नलाई चाहिँ यति बेला है, यति बेला जति बेला तपाईँ प्र्याक्टिस गर्दै हुनुहुन्छ, घरमा बसेर पढ्दै हुनुहुन्छ, त्यति बेला चाहिँ आइक्यूलाई तपाईँहरूले म्याक्सिमम टाइम दिएर प्र्याक्टिस गर्ने गर्नुहोला। किनकि अहिले तपाईँहरूले म्याक्सिमम टाइम दिएर प्र्याक्टिस गर्नुभयो भने इक्जाममा चाहिँ तपाईँहरूलाई चाहिँ त्यो जुन आइक्यू हुन्छ तपाईँहरूले म्याक्सिमम टाइम दिएर प्र्याक्टिस गरेर एकदम आरामसँग मिलाउनु भएको आइक्यू चाहिँ तपाईँहरूको इक्जाममा स्वतः तपाईँको माइन्डमा आइहाल्छ। यसको आन्सर यो हो भन्ने कुरा तपाईँहरूको माइन्डमा आइ नै हाल्छ। त्यसकारण चाहिँ प्र्याक्टिसको बेला चाहिँ तपाईँहरूले आइक्यूलाई एकदमै लङ टाइम दिएर प्र्याक्टिस गर्नुहोला। र यसमा चाहिँ तपाईँले नमिल्ने चित्र पत्ता लगाउनु पर्नेछ। अहिलेसम्म सायद तपाईँले पत्ता पनि लगाइसक्नु भएको छ नमिल्ने चित्र। र यसको सही एन्सरतर्फ जाउँ साथीहरू। यसको सही एन्सर चाहिँ अप्सन सी रहेको छ है साथीहरू। नमिल्ने चित्र चाहिँ अप्सन सी रहेको छ। यसको लजिक हेर्नुहुन्छ भने अप्सन सी चाहिँ क्लकवाइज रोटेट भएको छ भने बाँकी तिनवटा ए, बी र डी चाहिँ एन्टी क्लकवाइज रोटेट भएका छन्। जस्तै हेर्नुहोस् त त्यो दुईवटा छडी टाइपका अर्थात् आङ्कुशी भनेर पनि हामीले सामान्य भाषामा हामी चिन्छौँ नि, त्यो दुईवटा आङ्कुशी टाइपको सबैमा सँगैसँगै दुईवटा आङ्कुशी टाइप छ हेर्नुहोस् त होइन। बाँकी जुन ए, बी र डी चाहिँ एन्टी क्लकवाइज अर्थात् घडी घुम्ने दिशाको विपरीत दिशाबाट घुमिरहेका छन् भने घुमेको जस्तो देखिन्छ है। यो घुमिरहेका भन्दा पनि अब यहाँ त घुमियो त चलायमान छैन, तर पनि हामीले धारणा के राख्नु पर्यो भन्दा घुमेको भन्ने राख्नु पर्यो। बाँकी तिनवटा चाहिँ घडी घुम्ने उल्टो दिशाबाट घुमेका छन् भने अप्सन सी चाहिँ क्लकवाइज अर्थात् घडीको सुल्टो दिशातर्फ घुमेको हुनाले चाहिँ तीन चित्र फरक भयो। बाँकी तिनवटामै अर्थात् एबिसिडीमा चाहिँ सरी एबी र डीमा चाहिँ समान विशेषता भयो भने अप्सन सीमा चाहिँ असमान विशेषता भएको कारणले गर्दा चाहिँ अप्सन सी नमिल्ने गर्दछ। यहाँहरूलाई कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र आउँदा भिडियोमा चाहिँ विभिन्न किसिमका सामग्रीहरू लिएर आउने बाचा गर्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। र जाँदा जाँदै साथीहरू तपाईँले पनि भिडियोलाई एउटा लाइक गरी च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला। आउँदा भिडियोमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।